हामी सामान्य उहाँहरूको परिचय, उहाँहरूलाई यो सहभागी हुँदा कस्तो लागेको छ र किन आउनुभयो, यस्तै कुराहरूमा हामी कुरा गर्न चाहन्छौँ। र ढिलो नगरिकन सबैभन्दा पहिले म प्रतियोगी नम्बर 16 सुप्रिया फुयालजीलाई पनि नमस्कार गर्न चाहन्छु। सुप्रियाजी नमस्कार।
हजुर नमस्ते विजयजी।
यसै गरी हाम्रो प्रतियोगी नम्बर 17मा ऊर्जा केसीजी हुनुहुन्छ, यहाँलाई पनि टेक्सासबाट हुन्छ, नमस्ते।
नमस्ते।
यसै गरी प्रतियोगी नम्बर याङ छेन लामा जो चाहिँ न्युयोर्कबाट हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार। तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुर एकदम सन्चै छु।
अब तालिम पनि सकियो, 6 दिन भयो होइन। अब त तपाईँहरू एक्साइटमेन्ट भनेको अब भोलि चाहिँ जसरी भए पनि होइन, अब यो मिस नेपाल नर्थ अमेरिका 2021 जित्ने होइन तपाईँहरू?
कोसिस गऱ्यौँ, यत्रो ट्रेनिङ गऱ्यौँ, अब पक्कै पनि त्यही टाइटलको लागि गरेको छौँ होइन।
कोसिस छ होइन?
हार जित अब हुन्छ, तर सकेसम्म गरेको छौँ, होपफुली हेरौँ के हुन्छ।
हजुर हजुर हजुर। दर्शक महानुभावहरू, हामी यहाँहरूलाई फेरि एकपल्ट जानकारी गराउँछौँ। अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनियाबाट सञ्चालित ई नेप्लिज डट कम, म विजय थापा। अब ढिलो नगरिकन उहाँहरूको परिचयबाट सुरु गर्न चाहन्छु। पहिलो नम्बर चाहिँ म सुप्रिया फुयालजी, जो चाहिँ प्रतियोगी नम्बर 16 हुनुहुन्छ, संक्षेपमा 1 मिनटभित्रमा आफ्नो परिचय राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सुप्रिया फुयालजी।
हजुर नमस्ते, यी नेप्लिज हेरेर बस्नुभएको सबै महानुभावहरूलाई। मेरो नाम चाहिँ सुप्रिया फुयाल अनि मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ 16 हो। म चाहिँ क्यानाडाको भिक्टोरियाबाट आएको हो। सो यो एक हप्ताको लागि भनेरै म चाहिँ भिक्टोरियाबाट क्यानाडाबाट चाहिँ न्युयोर्क आएको छु अनि एकदम रमाइलो भइरहेछ, सबै कुराहरू यहाँनिर नयाँ नयाँ कुराहरू सिकिरहेको छु, त्यही हो।
हजुर धन्यवाद। म त्यही प्रश्न आफ्नो परिचय छोटोमा परिचय दिनुहुन म ऊर्जा केसीजीलाई अनुरोध गर्न चाहन्छु। ऊर्जाजी नमस्ते, फेरि भन्नुहोस् त।
नमस्ते, मेरो नाम ऊर्जा केसी, म ह्युस्टन टेक्सासबाट यहाँ मिस नर्थ अमेरिकामा भाग लिन आएकी छु।
हजुर, त्यति मात्रै आफ्नो छोटो परिचय दिनुभयो होइन। अब विद्यार्थी हो कि होइन, तपाईँ के हो, पढिरहनु भएको छ, कक्षामा पढिरहनु भएको छ कि पढ्नु भएको छैन कि?
मैले भर्खरै मास्टर्स सकाएँ इन्फर्मेसन टेक्नोलोजीमा अनि म अहिले काम गर्छु as a data analyst, Houston टेक्सासमै काम गरिरहेको छु।
हजुर हजुर। दर्शक महानुभावहरू धन्यवाद देख्नुभयो। यहाँलाई मैले भने देख्दाखेरि चाहिँ सानो हाम्रो नानी बच्चाहरू जस्तो लाग्छ, तर धेरै अध्ययन गर्नुभएको छ होइन, धेरै प्रतिभावान हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। र अब ढिलो नगरिकन प्रतियोगी नम्बर 18 याङछेन लामाजी, जो चाहिँ न्युयोर्कमा बस्नुहुन्छ, न्युयोर्कको पानी खानु भएको छ, न्युयोर्क धेरै जान्नु भएको छ। याङछेन लामाजी, तपाईँको पनि परिचय दिनुहोस्।
नमस्ते सम्पूर्णहरूलाई, मेरो नाम याङछेन लामा हो अनि म कन्टेस्टेन्ट नम्बर 18 हो। म यहाँ न्युयोर्कमा बसिरहेको छु अहिले अनि म अहिले ब्याचलर्स गरिरहेको छु फाइनेन्समा अनि त्यस्तै हो। अनि यहाँ अहिले आएको 6 इयर्स अनि राम्रो छ अमेरिकामा।
हजुर त्यस्तै हो, राम्रो छ होइन। धन्यवाद दर्शक महानुभावहरू। यहाँ अघि नै हाम्रा प्रतियोगीहरूले चाहिँ अब कुनै कुनै नेपाली शब्द आएन भने हामी अङ्ग्रेजी मिसाउँ छौँ पनि भन्नुभएको छ, तपाईँहरूलाई छुट पनि छ। तपाईँहरूले हाम्रो प्रत्यक्ष प्रसारण हुने बित्तिकै माधव सुवेदीजीले nice to see everyone भन्नुभयो, विभूति ग्यावालीजीले शुभकामना सबैलाई भन्नुभयो, निर्मल कुमार बोहराले सफलताको लागि शुभकामना भन्नुभयो, रामप्रसाद उपाध्यायले कङ्ग्रेचुलेसन भन्नुभयो। यसो हेरिरहनु भएको छ। जीवन Bhandari जीवनले सबैलाई शुभकामना भन्नुभयो, रुद्र शिवाकोटीजीले शुभकामना भन्नुभयो।
Thank you सबैजनालाई।
यस्तो तपाईँहरूलाई शुभकामना आइरहन्छ। अब हामी ढिलो नगरिकन म प्रतियोगी नम्बर 16 अथवा 16 सुप्रिया फुयालजीलाई सोध्न चाहन्छु। सुप्रियाजी, सहभागिता हुँदा भन्दाखेरि मिस नेपाल नर्थ अमेरिकामा तपाईँ पार्टिसिपेट सहभागी हुँदा तपाईँलाई कस्तो लागेको छ? 1 मिनटभित्रमा हाम्रा दर्शकहरूलाई, तपाईँलाई मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भनिदिनुहोस् त।
हजुर, यो मिस नेपाल नर्थ अमेरिका यो जुन पेजेन्ट छ, जुन यो सुन्दरता पेजेन्ट भनौँ न, यो चाहिँ मेरो लागि पहिलोचोटि हो होइन।
मैले जिन्दगीमा कहिले पनि अब यो क्यामेराहरू फेस गर्नेदेखि लिएर कहिले पनि केही गरेकै थिइनँ। सो मेरो लागि फर्स्ट एभर नयाँ एक्सपिरियन्स थियो होइन, जुन चाहिँ मैले एकदमै इन्जोय गरेँ। हाम्रो कोच ट्रेनर मनिता म्यामदेखि लिएर जसले अनलाइन क्लासेस हामीलाई दिनुभएको थियो त्यहाँदेखि लिएर आजसम्म आउँदाखेरि धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू सिक्न पाएँ। इभन मान्छेसँग कसरी इन्टरेक्ट गर्नुपर्छ होइन, धेरै मान्छेहरूसँग भेटघाट भयो, धेरै मान्छेहरूसँग कनेक्सन बनाउन पायो, यति राम्रो राम्रो साथीहरू भेटियो होइन। अब म त क्यानाडाबाट हो, अब न्युयोर्क आउँदाखेरि या कहीँ पनि गयो भने कि मैले यिनीहरूलाई बोलाउन पाउँछु होइन, म आउँदैछु भन्दाखेरि अब उनीहरू मेरो साथमा हुन सक्छन्। सो मेरो लागि एकदमै रमाइलो नयाँ एक्सपिरियन्स होइन, मैले धेरै नै रमाइलो गरेँ।
हजुर, म त्यही प्रश्न ऊर्जा केसीजी जो प्रतियोगी नम्बर 17लाई भन्न चाहन्छु। ऊर्जाजी,
हजुर,
हजुर, तपाईँलाई सहभागिता हुँदाखेरि यो मिस नेपाल नर्थ अमेरिका 2021मा सहभागिता हुँदा कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ, फिलिङको कुरा गरिरहेको छु म।
एकदमै खुसी लागिरहेछ। सोचेको भन्दा पनि एकदमै राम्रो ट्रेनिङ भयो। एकदमै ठुलो मान्छेहरू जसलाई हामीले टिभीमा देखिरहेको थियौँ बच्चैदेखि, कोही एकदमै लाइक फेमस सेलिब्रिटीहरू त्यस्तोहरू देख्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। उहाँबाट धेरै प्रेरणाहरू लियो। अनि त्यही हो, एकदमै सिकियो कुराहरू, साथीहरू धेरै बनाइयो। अनि एकदमै भोलिको सोको लागि चाहिँ एकदमै एक्साइटेड छु।
हजुर, अनि म 18 प्रतियोगी नम्बर 18 याङछेन लामाजीलाई पनि सोध्न चाहन्छु। तपाईँले चाहिँ अलिकति नेपाली बोल्न अप्ठ्यारो भयो भने मिश्रित गरेर मिसाएर बोल्दा पनि हुन्छ।
यो प्याजेन्टमा आउन मेरो प्लान चाहिँ पहिला थिएन, तर I think self डेभलपमेन्टको लागि आएको थिएँ पहिला चाहिँ। अनि यहाँ ट्रेन गर्दा गर्दै धेरै सिकेँ अनि धेरै मान्छेहरू, लाइक नेपालको धेरै इन्सपिरेसनल मान्छेहरूसँग मेरो भेट भयो अनि उनीहरूबाट मैले धेरै कुराहरू सिकेँ। अनि I think त्यसले गर्दा I'm really like happy कि मैले यो प्याजेन्टमा पार्टिसिपेट गरेँ। अनि धेरै कुराहरू स्टिल लर्न गर्न बाँकी छ, तर यो प्याजेन्टमा आउँदा I feel like it was a good decision.
हजुर, धन्यवाद। भनेपछि मानिसले आफ्नो मृत्यु नहुन्जेलसम्म पनि सिकिरहने कुरा होइन त, सबैजनाले हामीले बुझ्नु पर्यो होइन। बाँचुन्जेलसम्म चाहिँ पढ्न अथवा अध्ययन गरेर सिकिने रहेछ भन्ने कुरा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई गोविन्द पुरीजीले पनि शुभकामना दिनुभयो। मिना शाक्य प्रधानजी जो हाम्रो साथी पनि हुनुहुन्छ, पहिले फ्लोरिडामा हुनुहुन्थ्यो, अहिले अर्को ठाउँमा आउनु भएको छ, उहाँले पनि शुभकामना दिनुभयो। सोम सापकोटाजीले पनि तपाईँलाई शुभकामना दिनुभयो। कर्मा गुन्सेनले पनि congratulation all of you specially Yongchen Lama भनेर देख्नुभयो। तपाईँको साथीहरू मतदान दिने सबै त्यहाँ आउनु भएको छ। शोभित केसी सुवेदीले पनि सबैमा शुभकामना भन्नुभयो। रोजेन श्रेष्ठजीले कङ्ग्रेचुलेसन भन्नुभयो। अनिल उप्रेतीले all the best Supriya Phuyal Bunu भन्नुभयो। भनेपछि यो नेप्लिजमा पनि तपाईँहरूलाई निकै नै मत यहाँबाट तपाईँको आउला जस्तो देखेँ मैले पनि। एबी शिवाकोटीले प्रमिलले भन्नु, क्षमता अभिवृद्धि सहित जीवन थप सहज बनाउने प्लेटफर्म सबैलाई शुभकामना भन्नु। नगमा गुरुङजीले yes all the best girls भनेर दिनु। यो कुराहरू चाहिँ हामी यहीँ राखौँला। अब म तपाईँहरूलाई अलिकति यो तालिम सम्बन्धी तपाईँहरूको 6 दिन तपाईँहरूको पुरा भइसकेको छ र तालिमभन्दा अगाडि चाहिँ तपाईँहरूको पनि यत्रो होइन पढे लेखेको हुनुहुन्छ, अघि भन्नुभयो सूचना प्रविधि भन्छ आइटीकोमा पढ्नु भएको छ, एकदम क्यानाडाबाट आउनुभएको छ, धेरै राम्रो पनि कुराहरू गर्नुभयो। भनेपछि अब तपाईँहरूको आइडल, जसलाई नेपालीमा चाहिँ आदर्श, कुनै त्यस्ता व्यक्तित्वहरू त्यस्ता कोही छन्, त्यस्ता लागेको छ अथवा त्यो आइडल मन परेको छ भने किन मन परेको छ भन्ने कुरामा भन्न सक्नुहुन्छ? पहिले सुरुमा म सुप्रिया फुयालजीलाई जान चाहन्छु।
हजुर, thank you. मैले चाहिँ मेरो अब आइडल या मैले मान्ने आदर्श व्यक्ति भनेको मेरो लागि चाहिँ मेरो मामु नै हुनुहुन्छ होइन, एकदम मेरो हार्टको एकदम क्लोज हुनुहुन्छ। अब म उहाँको कुरा गर्न थालेँ भने एकदम इमोसनल पनि हुन्छु होइन।
हजुर।
हजुर, मेरो लागि चाहिँ अब मेरो आमा नै हुनुहुन्छ अरू मान्छेहरू भन्दा पनि होइन। अब मेरो आमाले गर्नुभएको जुन दुःख स्ट्रगल, म आज यहाँ अहिले हजुरसँग यसरी बोल्ने नै सक्ने हुन्न थियो होला यदि मेरो आमा चाहिँ मसँग हुनु नभएको भए मेरो एभ्री हर डिसिजनमा सानो होस् या ठुलो होस्, मेरो हर इच्छा मेरो खुसीलाई साथ दिँदै अहिलेसम्म मसँग हुनुभएको भएर म एकदम धेरै आभारी छु मेरो आमाको। त्यही हो मेरो आइडल।
हजुर हजुर, दर्शक महानुभावहरू, सुप्रिया फुयाल बहिनी अलिक भावुक पनि हुनुभयो। निश्चित रूपमा पनि आमाले गरेको होइन, जति नै ठुलो जे गर्दा पनि आमा भनेको आमा हो होइन। गरेका कुराहरू सम्झ्यौँ भने भावना होइन रुन मन लाग्छ, आँसु बग्छ। तपाईँ पनि भावना बुझ्नु, हामी कदर गर्छौँ सबैले होइन। सुप्रिया बहिनीले भने जस्तै सबैको आमाले यस्तै माया गर्नु, सबैले गर्छन् पनि, हाम्रो पनि श्रद्धा आमाप्रति होस् भन्ने शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। फेरि थपाथप होइन, गौतम पवनजीले सोध्नुभयो नेपाललाई कसरी वर्ल्डमा चिनाउन चाहनुहुन्छ दिदीहरूले भन्नुभयो, तपाईँभन्दा फुच्चे भाइहरूले गर्नुभएको होला, त्यसको जवाफ दिनु पर्दैन, पछि हामी कुरा गरौँला। विपिन, त्यो चाहिँ पछि तपाईँहरूले भोलि अगस्त 17 तारिक 7 तारिकको दिन भोलि सामुदायिक होइन भुटानी होइन तिब्बती सामुदायिक केन्द्रमा तपाईँहरूले दिनुहुन्छ यो। लक्ष्मी पाण्डेले हेलो एभ्री वान भन्नुभएको छ। छिरिङ डोल्माजीले Yangchen Lama best of luck भन्नु देख्नुभयो। इनेप्लिजबाट तपाईँहरूलाई शुभकामना दिइरहनु भएको छ। अब यही प्रश्न मैले अघि अलिकति सुप्रिया बहिनी अलिकति भावुक हुनुभयो, त्यही प्रश्न म ऊर्जा केसीजीलाई दिन चाहन्छु। तपाईँको आइडल को हो र किन?
मेरो आइडल पनि मेरो आमै छ। मेरो आमाले लाइफमा धेरै नै सेक्रिफाइस गर्नुभएको छ। उहाँ नभएको भए म यहाँ विदेशमा आएर यस्तो पढी लेखेको हुन्न थिएँ होला। उहाँले आफ्नो सपनाहरू पनि छोडेर मलाई मेरो लागि एकदमै गर्नुभएको छ र त्यो मेरो लागि एकदमै एकदमै त्यो कुराले गर्दा चाहिँ मलाई जिन्दगीमा अघि बढ्नलाई मद्दत गर्छ। कहिलेकाहीँ लाइफमा लाग्छ म सक्दिनँ होला, तर म सम्झिन्छु कि मेरो आमाले कति दुःख गरेर मलाई यो ठाउँमा पुर्याउनु भएको छ, गर्व गराउनुपर्छ, प्राउड फिल गराउनुपर्छ र त्यही भएर म उहाँलाई आफ्नो आइडलको रूपमा लिन्छु।
हजुर धन्यवाद।
अनि
हजुर,
उहाँ नेपालमा हुनुहुन्छ।
नेपालमा हुनुहुन्छ भनेपछि हामी याङछेन लामाजी, सुप्रियाजी, हामी आफैले हाम्रो आमाप्रति चाहिँ एकपल्ट हामीले ताली बजाइदिउँ त यहाँ नै। हजुर हजुर, सबै आमाहरूलाई होइन, जसले तपाईँहरू जस्तो छोरी एउटा बनाउनु भयो, सपना देखेर होइन, आफू जस्तो जे दुःख गरेर पनि तपाईँलाई अमेरिका पठाउनु भयो होइन, आज आफै खुट्टामा उभिएर पढेर आमाहरूलाई सहयोग पनि गर्नुमा यही नै ठुलो कुराहरू हो होइन।
एकदमै एकदमै।
तपाईँहरू छोरी चेलीहरू हाम्रो हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना पनि छ।
धन्यवाद।
अब यो यहाँ धेरै तपाईँहरूलाई अल the best Ajiza के अरे अलिजा गुरुङले अल the best भन्नुभयो, डोल्मा लामाले हेरिरहनु भएको छ, नवीन पोखरेलले best of luck everyone, Raj Chapanga यस्ता प्रोग्राम भन्दा लाइफ स्किल प्रोग्रामसँग गर्नुहोस् भनेर 5वटा चाहिँ यथार्थ कुरा सोच राख्नेछु भन्नुभएको छ। कमल वीर थापाले all the best to you from the hotel Sampia Ghandruk Nepal. बाफरे, घान्द्रुक नेपालबाट पनि तपाईँलाई शुभकामना आयो। अब अन्त्यमा याङछेन लामाजी होइन, तपाईँको पनि आइडल र को हो र किन?
मेरो आइडल मेरो बोथ मम एन्ड ड्याड हो, किनभने उनीहरू जुन ठाउँबाट आएको हो अनि जुन ठाउँमा अब म छु त्यस्तो मलाई धेरै इन्सपायर गर्छ। किनभने लाइक गाह्रो हुन्छ नि होइन पेरेन्ट्सहरूले, स्पेसली गाउँबाट आएको हो नि मेरो पेरेन्ट्सहरू, अनि उनीहरूले धेरै स्ट्रगल गरेको थियो।
हजुर हजुर
अनि like seeing my life, I think they inspire me a lot because what they have done, it's just, I can't really say it. I think it's very like hard for them to, कति धेरै मेहनत गरेर आएको अनि मलाई उनीहरूले गर्दा यहाँ आएको छु। त बोथ अफ देमले मलाई इन्सपायर गरेको छ अनि त्यही भन्न चाहन्छु।
हजुर, धन्यवाद। तपाईँ पनि होइन, सबैजनाले आमालाई सम्झिँदाखेरि अलिकति भावुक भनेको फिलिङ, सेन्टिमेन्टल कुराहरू पनि भए, तर आमाहरूको तपाईँहरूलाई आशीर्वाद रहोस्, हुन्छ पनि। हरेक आमाले तपाईँहरूलाई पनि तथास्तु भनेको आशीर्वाद दिनुहुन्छ, यो शुभकामना पनि छ हाम्रो। अब आए होइन मुख्य कुरा चाहिँ एक दिन होइन, दुई दिन होइन, 6-6 दिनसम्म तपाईँहरूले तालिम गर्नुभयो होइन। तालिममा कस्तो लाग्यो होइन? तपाईँको 6 दिनसम्मको तालिममा तपाईँहरू अब भोलिको लागि तयार हुनुभयो, तपाईँहरू भोलि त केही पनि प्रस्तुत गर्न पाउनु सिकिसक्नुभयो होइन। भनेपछि अब तालिमको बारेमा चाहिँ 1 देखि 2 मिनटसम्म नबढाइकन सबैभन्दा पहिले चाहिँ सुप्रिया फुयालजी तपाईँलाई भन्न चाहन्छु, सुरुदेखि भन्नुहोस्, जस्तै तपाईँहरूलाई तालिम दिने अघि भन्नुभयो मोनिता देवकोटाज्यू होइन, सदीक्षाज्यू हुनुहुन्छ होइन, हाम्रो यहाँ हाम्रो हजुर साहना बज्राचार्यजी हुनुहुन्छ होइन, मलिना जोशी हुनुहुन्छ, श्रृङ्खला हाम्रो खतिवडाजी हुनुहुन्छ, अनि सुरज सिंह ठकुरीजी पनि त्यहाँ बेला बेला झुक्किनुहुन्छ होइन, झुक्किनु त्यहाँ झुल्किनुहुन्छ।
चाहना।
सुरजजी सिंह ठकुरीजी पनि होइन कान्तिपुरको कार्यक्रम प्रस्तुता हो।
हजुर हजुर
अनि यो 1 देखि 2 मिनटसम्म 6 दिन कस्तो भयो के भयो सुप्रियाजी सबैभन्दा पहिला?
हजुर, मलाई त सुरुको दिन जाँदाखेरि चाहिँ ओहो यो 6 दिन कसरी बित्छ होला जस्तो चाहिँ भएको थियो कि कहिले फाइनल दिन आउँछ होला भनेको। तर एक दिन चाहिँ गाह्रो भयो, एकदमै गाह्रो भएको थियो होइन। तर लाइक सेकेन्ड डे भइसकेपछि त यो 6 दिन कसरी बित्यो भनेर मलाई पनि थाहा छैन कि होइन। अब भोलि हाम्रो फाइनल भन्ने भइरहेछ होइन। तर कस्तो भयो भन्दाखेरि फर्स्ट दिन अब हामीले चाहिँ कसरी हिँड्ने होइन, त्यो क्याटवक कसरी गर्ने, कसरी हामीले आफ्नो इन्ट्रोडक्सन दिने भन्ने कुराहरू गरेको थियौँ। अनि त्यो जुन अब यहाँ धेरैजना हुनुहुन्थ्यो जसले कहिले पनि हिल चाहिँ लाउनु भएको थिएन होइन। यति गाह्रो भयो, यति गाह्रो भयो कि 2-3 दिनसम्म त हिल नलगाइकन प्र्याक्टिस गर्नुभयो। अनि त्यसपछि बिरामी नभएको भनेको मलाई लाग्दैन कि कोही छैन, कसैलाई अलिअलि रुगा खोकी हल्का ज्वरो सबैलाई नै आयो होइन। हामी सबैले औषधि खायौँ, इभन मलाई पनि गाह्रो भएको थियो। त्यस्तो हुँदै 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 पनि हामीले पार लगाउँदै लगाउँदै गयौँ। सुरुमा त अब हामीलाई अलरेडी मनिताजीले ट्रेनिङहरू दिएर हामीलाई क्वेसन एन्सरहरूको लागि प्रिपेयर गराउनु भएको थियो, कसरी तिमीहरूले माइन्डसेट क्लियर गरेर जानुपर्छ भनेर त्यो सबै सिकाउनु भएको थियो। अनि यहाँ आइसकेपछि सदीक्षाजीसँग भेट भयो, सदीक्षाजीले एकदम राम्रोसँग ट्रेनिङ दिनुभयो। त्यसपछि बिस्तारै साहनाजीसँग भेट भयो, साहनाजीले पनि हामीलाई क्वेसन एन्सरहरू कसरी दिने, कसरी प्रिपेयर गर्ने भनेर सिकाउनु भयो, कसरी पोजिटिभ हुनुपर्छ भन्नुभयो। त्यसरी नै फेरि मलिनाजी आउनुभयो, मलिनाजीले पनि हामीलाई एकदमै मोटिभेसन गर्ने स्पिचहरू भन्नुभयो होइन। हामीसँग अब हाम्रो एक दिन त यस्तो इमोसनल मोमेन्ट भयो कि सबैजना रोयौँ कि हामी होइन, त्यस्तो भएको थियो, कोही थिएन होला नरोको, त्यस्तो इमोसनल एट्याचमेन्ट भयो, सबैले आफ्नो कुराहरू सेयर गर्नुभयो होइन।
हजुर
त्यसपछि हामीले हिजो चाहिँ अनि श्रृङ्खलाजीसँग भेट्यौँ, अनि श्रृङ्खलाजीले पनि आएर फेरि एकदमै मोटिभेसनल कुराहरू गर्नुभयो, नडराउनु, एकदम एकदमै स्माइल गरेर राम्रोसँग प्रेजेन्ट गर्नुपर्छ भनेर सिकाउनु भयो। सो ओभरअल एकदमै राम्रो जर्नी र एकैछिनमा गयो कि यो दिनहरू, गर्नु पनि परेन कि अब भोलि फाइनल आयो र पर्सि त फर्किनुपर्छ। अनि अब यो सदाबार एकदमै मेमोरी क्याप्चर भइसकेको छ, त्यस्तो भयो।
हजुर हजुर, धन्यवाद, तपाईँले सबै कुराहरू भनिदिनु भयो। किनभने यो अब धेरै कुराहरू भन्न थाल्यो भने महाभारत भन्छ नि, धेरै जान्छ, समय पनि हामीसँग छैन। तपाईँलाई सुप्रियाजी तपाईँलाई धन्यवाद होइन। अब भन्नुभयो नि अघि आफू अलिकति भावुक हुनुभयो, रुन मन लाग्यो भनेपछि त्यो खुसीको हुन्छ होइन। भोलि होइन यो कहिले नसोचेको कुराहरू कस्तो एउटा सहभागी मात्रै हुन्छ भनेको मान्छे त्यहाँ आउँदा आमूल परिवर्तन हुन्छ, साथी बनाउनु भयो, यस्तो भयो, ठुल्ठुला भनौँ न विशेष व्यक्तित्व भनेको तपाईँहरूले चाहिँ होइन आइडल भन्दा भनौँ तपाईँहरूले चाहिँ एउटा यस्तो व्यक्तिहरूसँग भेट्नुभयो जो कहिले पनि परिकल्पना नगरेको व्यक्तिहरूसँग भेट्नुभयो होइन। फेरि उहाँहरूले तपाईँहरूलाई उत्प्रेरणा गर्नुभयो, त्यो पनि ठुलो कुरा हो। अब म यही जिज्ञासा चाहिँ ऊर्जा केसीजीलाई, प्रतियोगी नम्बर 17 हुनुहुन्छ, टेक्सासबाट हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई होइन, कतिको यसले होइन भोलिको दिनमा तपाईँ कतिको तयार हुनुहुन्छ यसबारेमा ऊर्जाजी?
एकदमै ट्रेनिङ गाह्रो पनि, बिहानदेखि बेलुकासम्म हामी खटेर ट्रेनिङ गऱ्यौँ, हिँड्न सिक्यौँ, बोल्न सिक्यौँ, कसरी इन्टर त्यो पनि सिक्यौँ, आयौँ। अनि धेरै व्यक्तित्वहरू जस्तै सुरज सिंह ठकुरी, मलिना जोशी, अनि त्यसपछि हाम्रो डक्टरहरू आउनुभएको थियो, प्रियाजी, पूर्ण लामा प्रिन्सिपल स्कुलको, एकदमै ठुलो मान्छेहरू, अनि साहनाजी, सरिताजी, त्यस्तो मान्छेहरूसँग बोल्न, त्यस्तो मान्छेहरूले बोलेको सुन्न पाउँदा एकदमै प्रेरणा छ। अनि कसरी चाहिँ आफ्नो कन्फिडेन्स बढाउने, कसरी आफूले आफूलाई उपस्थित गराउने, त्यो सबै हामीले भोलिको लागि चाहिँ एकदमै रेडी बनाएको छ त्यसले सबैले। अनि त्यही नै सबै कुरा एकदमै धेरै कुरा सिकियो सानो छोटो समयमा। त्यसको कारण अलिकति म पनि बिरामी परेँ, तर धन्न अहिले चाहिँ ठिक छु अनि भोलिको लागि चाहिँ रेडी छु।
हजुर, धन्यवाद। म अब न्युयोर्कको प्रतियोगी नम्बर 18 याङछेन लामाजीलाई तपाईँको कस्तो लाग्यो होइन? तपाईँ त ती न्युयोर्कमै हुनुहुन्छ, त न्युयोर्कमा बसे पनि तपाईँ चाहिँ सबैजनासँग एकै ठाउँमा बस्नु भएको होला होइन? कस्तो लाग्यो, तपाईँको अनुभव कस्तो भयो एकपल्ट भनिदिनुहोस् त।
यो ट्रेनिङ मेरो लागि धेरै डिफ्रेन्ट थियो, किनभने म फर्स्ट टाइम यति धेरै नेपाली गर्ल्सहरूसँग थियो। इभन दो म यहाँ 6 इयर्ससम्म बसेको छु, मेरो नेपाली साथी छैन अनि मैले कहिले पनि नेपाली पनि धेरै बोलेको छैन। अनि यो डिफ्रेन्स चाहिँ मेरो नेपाली धेरै राम्रो भएछ। मैले धेरै वर्ड्सहरू सिकेँ मेरो रुममेट्सबाट, सुप्रिया दिदीबाट। अहिले पनि धेरै धेरै काम गर्न बाँकी छ मेरो नेपालीमा, तर त्यो वान थिङ मैले लर्न गरेँ यहाँबाट कि धेरै बोल्नुपर्छ राम्रो हुनको लागि। सेकेन्ड थिङ चाहिँ डेफिनेटली कन्फिडेन्स बढाउन, सेल्फ इम्प्रुभमेन्टको लागि मेरो एकदमै धेरै हेल्प गर्यो। युजली घरमा हुँदा जहिले फोनमा हुन्थ्यो, सोसियल मिडियामा हेर्थ्यो के भइरहेछ, यस्तो यस्तो हेर्थ्यो। अनि यो 5 डेज मैले फोनै खोलेको छैन। एन्ड त्यो चाहिँ धेरै लाइक मेरो मेन्टल हेल्थको लागि पनि धेरै राम्रो रहेछ। अनि लाइक मैले यो सिकेँ कि you have to learn how to live in the moment and be present भन्ने सुने, लाइक भने अप्लाई गरेँ आफैमा, अनि त्यो सिकेँ। अनि लाइक सुप्रिया र ऊर्जाले भन्नुभएको थियो, धेरै इन्सपिरेसनल मान्छेहरू आउनुभयो, श्रृङ्खला दिदी आउनुभएको थियो, मनिताजीले 1 मन्थ हामीलाई ट्रेनिङ दिनुभएको थियो अनलाइनमा, सुरज दाई आउनुभएको थियो। उनीहरू यति इन्सपिरेसनल थियो कि उनीहरूको प्रेजेन्सले नै हामीलाई इन्सपायर गर्नुभयो। अनि त्यो 5 डेज इभन दो धेरै लाग्छ, तर एकछिनमा गयो, अब भोलि फाइनल हो।
हजुर,
सो त्यही हो ट्रेनिङ हाम्रो।
सबै तयार हुनुहुन्छ तपाईँहरू होइन त? हस्, अब मैले तपाईँहरूलाई यहाँ प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई केही जिज्ञासाहरू अथवा शुभकामना दिनुभएको छ। एके शर्माजीले best of luck to all, I'm from Biratnagar Nepal. हेर्नुहोस् त, तपाईँहरू विराटनगरमा पनि तपाईँले हेरिरहनु भएको छ मान्छेहरू होइन?
Thank you.
Kamal bomb ठकुरीजङले पनि लेख्नुहोस्, निरज खड्काजी, सबिना दाहाल, डोमा लामा, तारा बस्नेतजी हुनुहुन्छ। अब राज हेमले फेरि Supriya Phuyal best of luck भन्नुभयो।
Thank you.
Vasudev न्यौपानेले नानी तिमीहरूलाई धेरै धेरै आशीर्वाद सहितको शुभकामना, भजन म्याम र मेरो भनेपछि वासुदेव न्यौपाने पनि मेरो साथी हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
उहाँ चाहिँ कुनै विद्यालयको नेपाली तपाईँको प्रिन्सिपल होइन, साथी हो वासुदेव नमस्ते हो तपाईँको पनि होइन सुप्रियाजीको।
उहाँ मेरो प्रिन्सिपल हो। हजुर, मेरो प्रिन्सिपल।
ल धन्यवाद तपाईँलाई पनि। लक्ष्मीकान्त गोडेलजीले हेरिरहनु भएको छ। मनबहादुर साईले पनि कङ्ग्रेचुलेसन भन्नुभयो। विजय हाम्रो विद्यार्थी हुन् सुप्रिया, धेरै असल र ज्ञानी भनेर यहाँ पनि लेख्नु भएको छ।
Thank you.
ल कता कता जोड्यो, हाम्रो पनि साथी हो। अर्कै वासुदेवले say hi to our dear Supriya and the beloved daughters in the contest भन्नुभयो।
Thank you.
तेन्लाले good lock याङछेन भन्नुभयो। राधिका श्रेष्ठजीले चाहिँ हेटौडा नेपालको भए तापनि न्युयोर्कमा हुनुहुन्छ, तपाईँहरूको कार्यक्रम हेर्न आउँदै हुनुहुन्छ, उहाँले good luck to all the beautiful beautiful lady भनेर सोध्नुभयो। छिरिङ ल्यामले गुड लक भन्नुभयो। दिनेश सापकोटाले बेस्ट अफ लक सबैलाई। साउथ कोरियाबाट पनि, ल तपाईँहरूलाई साउथ कोरियाबाट पनि, दक्षिण कोरियाबाट पनि आयो, मारामारै भयो तपाईँहरूको आज, अल the best भन्नुभयो होइन।
Thank you.
हजुर, सन्ध्या दाहालजीले पनि हार्दिक बधाई भन्नुभयो होइन, अल the best नानीहरू। पूर्णबहादुर विष्टले भन्नुभयो, तपाईँहरूलाई शुभकामना छ। अब हामी तपाईँहरूको खालि भोलि मात्रै छ होइन, अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ र होइन अलिकति तपाईँहरूले तालिमको बारेमा पनि भनिहाल्नुभयो होइन। यो अरूभन्दा पनि नि तपाईँहरूले यो मिस नेपाल नर्थ अमेरिका, जसलाई चाहिँ नेपालीमा चाहिँ उत्तर अमेरिका नेपाल सुन्दरी भन्छन् होइन, त्यसमा चाहिँ हामी तपाईँहरू नगए पनि हुन्छ। खास मिस नेपाल नर्थ अमेरिकाको बारेमा चाहिँ तपाईँहरूलाई कसैले भनिदियो कि पहिलेदेखि नै थाहा थियो कि यो कसरी सहभागी तपाईँहरू हुनुभयो, छोटोमा केही भनिदिनुहुन्छ? पहिले सुन्नु सुप्रियाजी।
हुन्छ, मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि चाहिँ योभन्दा पहिला भएको जुन 2019मा भएको मिस नेपाल नर्थ अमेरिका, त्यहाँको फर्स्ट रन 2019मा भएको बेलामा चाहिँ त्यहाँको फर्स्ट रनर अपले चाहिँ आफ्नो इन्स्टाग्राम स्टोरीमा हाल्नु भएको थियो कि 2021मा यसरी हुँदैछ भनेर।
हजुर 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 हजुर
अनि त्यतिखेर चाहिँ मैले अनि ए हुन लागेको छ भने, अनि त्यसपछि फेरि के गर्दाखेरि मैले फेरि सोसियल मिडियामै देखेँ क्या।
हजुर
अनि त्यसपछि मैले चाहिँ ओके why not, के के रहेछ क्राइटेरियाहरू भनेर यसरी हेर्दाखेरि चाहिँ I think सबै कुरा म्याच पनि भयो। अनि let's try भनेर अनि त्यसरी चाहिँ मैले आएको हो कि त्यसरी थाहा पाएको।
हजुर, ए थाहा पायो। हजुर, ऊर्जा केसीजी, तपाईँ कसरी थाहा पाउनुभयो?
मलाई चाहिँ मेरो दुई तिनजना साथीहरूले चाहिँ त्यो मिस नेपाल नर्थ अमेरिकाको पोस्टरहरू पठाएर तिमीले ट्राई गर्नुपर्छ भनेर भन्यो। अनि मैले मेरो मम्मीलाई सोधेँ, अनि उहाँले पनि भन्नुभयो, अनि त्यसरी चाहिँ हो।
हजुर, याङछेन लामाजीको।
मेरो स्टोरी चाहिँ मलाई थाहा थिएन मिस नेपाल नर्थ अमेरिका छ भनेर, तर मेरो साथीले थाहा थियो, त्यो चाहिँ बङ्गाली थियो। अनि उसले चाहिँ पोस्टर देखेर है, ओ नेपालमा यस्तो यस्तो गइरहेछ, you should do it, you're so confident, you should try it भनेर है। पहिला चाहिँ म अनि क्वारेन्टिन पनि थियो, पहिला चाहिँ मैले धेरै ध्यान दिएन, किनभने लाइक I'm not प्याजेन्टको, म I feel like म प्याजेन्टको धेरै लाइक बिलङ गर्दैन पहिला फिल गर्थ्यो। अनि क्वारेन्टिन पनि थियो, अनि I was like यो अपर्च्युनिटी म मेरो कन्फिडेन्स बुस्ट गर्नको लागि युज गर्न सक्छु भनेर त्यही भएर मैले ट्राई गरेको थियो। अनि थाहा थियो लाइक I didn't know कि म फाइनलमा पुग्छु भनेर, बट मेरो साथीले गर्दा नै हो।
हजुर, धन्यवाद। अब फेरि तपाईँहरूलाई सुन्नुहोस् है त, बेस्ट विसेस फ्रम अब जापानबाट पनि आयो तपाईँहरूलाई ल होइन। तोया नारायण ग्यावालीले पनि अल the best भन्नुभयो, पूर्ण लामिछानेले गुड लक भन्नुभयो, हिक्मत कार्कीले हार्दिक शुभकामना भन्नुभयो, दर्शन बुढाथोकीजीले बेस्ट अफ लक नानीहरू भन्नुभयो होइन। फेरि तपाईँहरूलाई आउँदैछ, पाउनुहोस् है त। म हाम्रो सरोज ढकालजीले all the best to all भन्नुभयो। अनि फेरि अब नेपाल कृष्ण गोपाल मकाजुले बेस्ट विसेस टु नेपाली सुन्दरी, नेपाल सुन्दरीहरू भन्नुभयो। यहाँ अर्को पनि तपाईँलाई आइरहेछ, कल्याण खड्काजीले good luck with all the beautiful girl भन्नुभयो, बेस्ट अफ लक नानीहरू बालदीप कँडेले भन्नुभयो। यो तपाईँहरूलाई शुभकामना दिने चाहिँ आइरहेको छ। अब अन्त्यमा तपाईँहरूले होइन मतदानको कुरा गर्न चाहन्छु। मतदान भनेको भोट होइन, भोट तपाईँहरूलाई एकदम जरुरी छ। त्यो पनि खालि लोकप्रिय भनेको पपुलर यो पेजेन्ट भनेको त्यो प्रतियोगिता जित्नलाई मात्रै भएको हुनाले अब तपाईँहरूले चाहिँ आफ्नो दर्शकहरूलाई जसले चाहिँ मतदान भनेको भोट नदिएको मान्छेहरूलाई चाहिँ तपाईँहरूले अहिले प्रतियोगी नम्बर यो हो, तपाईँहरूले दिनुहोला भनेर एकपल्ट भन्नुपर्छ। र सबैभन्दा पहिलेसम्म चाहिँ सुप्रियाजी, तपाईँ कसरी भन्न चाहनुहुन्छ आफ्ना दर्शक र मतदाताहरूलाई भनेको भोटर्सहरूलाई?
नमस्ते, फेरि पनि यो ई नेप्लिज हेरेर बस्नुभएको सबैजनाहरूलाई र हामीलाई शुभकामना दिने सबै महानुभावहरूलाई। मेरो नाम सुप्रिया फुयाल फेरि पनि, अनि मेरो कन्टेस्टेन्ट नम्बर 16 हो। सो मलाई भोट
तपाईँको ब्याच छ त्यो छ, यसो देखाउन सक्नुहुन्छ?
ए हजुर, यो कन्टेस्टेन्ट नम्बर 16 हो होइन।
हजुर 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 हजुर
अनि त्यसपछि हजुरहरूले मलाई भोट गरिदिनको लागि चाहिँ यो मिस नेपाल नर्थ अमेरिकाको पेजमा गएर त्यहाँनिर भोट भन्ने छ, त्यसपछि तल गएर मेरो 16 नम्बर भेटाउनुहुन्छ र त्यसमा चाहिँ भोट गरेर गर्न सक्नुहुन्छ। र त्यसमा भोट गर्नको लागि अब पैसा त लाग्छ नै, तर जति मन लाग्छ त्यति गर्दा पनि हुन्छ। र त्यसमा एकजनालाई मात्रै गर्नुपर्छ भन्ने पनि छैन, हजुरहरूले सबैजनालाई पनि दिन सक्नुहुन्छ। Thank you.
हजुर ऊर्जा केसीजी।
नमस्ते, मेरो नाम कन्टेस्टेन्ट नम्बर 17, अनि मलाई मतदान गर्न मिस नेपाल नर्थ अमेरिकाको वेबसाइट गर्न सक्नुहुनेछ। अनि पनि हाम्रो कन्टेस्टेन्टहरू पनि सबैको लागि गर्नुहोला। अनि यहाँबाट मतदान गरेको अमाउन्ट चाहिँ नेपाली अर्गनाइजेसन, अनि त्यो अर्गनाइजेसनले चाहिँ नेपालमा महिला स्वास्थ्य चाहिँ क्याम्पेनहरू गर्छ। सो हामीलाई भोट
हजुर हजुर, याङचेन लामाजी अब।
नमस्ते, my name is Yang, मेरो नाम याङछेन हो। म कन्टेस्टेन्ट नम्बर 18 हुँ।
हजुर
अनि इफ तपाईँले मेरो कुराहरू राम्रो लाग्यो भने मलाई भोट गर्नु सक्नुहुन्छ। यो भोटको जसले ऊर्जा दिदीले भन्नुभयो, यो भोटको पैसा एउटा अर्गनाइजेसनमा जाँदैछ, त्यसको नाम है सी नेपाल हो। अनि यो राम्रो काम हो। सो if तपाईँले मेरो कुराहरू राम्रो लाग्यो भने मलाई भोट गर्न मिल्छ। अनि तपाईँले कुनै अर्को कन्टेस्टेन्टको पनि कुरा राम्रो लाग्यो भने तिनीहरूले पनि भोट गर्न मिल्छ। सो भोटिङ लाइन चाहिँ भोलि बन्द हुन्छ।
हजुर
अनि त्यही हो।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, फेरि तपाईँहरूलाई तपाईँ सुप्रियाजी, ऊर्जाजी, याङछेङ लामाजीलाई पनि शुभकामना दिइरहनु भएको छ। विष्णु डी लामाले best wishes everyone beauties भन्नुभयो। फेरि छेरिङ डोल्माजीले you guys रक्स भन्नुभयो। गोमा खतिवडाले फेरि बेस्ट अफ लक भन्नुभयो। कमला शर्माले फेरि गुड लक भन्नुभयो। अब शुभकामना क्यानाडाबाट, ल हेर्नुहोस् तपाईँको क्यानाडाको भ्यान्कुभरबाट आउनुभएको, क्यानाडाबाट पनि तपाईँलाई कृष्ण गोपाल मकाजुले पनि नमस्ते, तपाईँलाई शुभकामना भन्नुभयो।
Thank you.
तपाईँहरूलाई धन्यवाद। भनेपछि जसले मतदान भनेको भोट जसले दिन्छ त्यो चाहिँ $1मा 10वटा पाइन्छ। त्यो मतदान दिएको चाहिँ त्यो यो मिस नेपाल नर्थ अमेरिकालाई नगइकन नेपालमा रहेको सी नेपाल भन्ने जसले चाहिँ महिलाहरूको समाजसेवामा महिलाहरूको लागि चाहिँ त्यो पैसा जम्मा भएर त्यो भने चाहिँ नेपालीमा चाहिँ कारणको लागि भन्छ, फर गुड कज होइन, को लागि यसले काम गर्छ। तपाईँहरूलाई मतदान दिए त धेरै नदिए पनि तपाईँहरूले चाहिँ आफूलाई मतदान दिनु भन्नु भएन कि तपाईँ मात्रै जसलाई दिए पनि हुन्छ भनेर कति तपाईँहरूको मन सफा रहेछ भन्ने यसबाट हामीले बुझिन्छ होइन। मलाई मत देऊ, मलाई जिताउनुपर्छ भन्नु भएन कि जसलाई मनपर्छ तपाईँहरूले दिनु होला भन्नुभयो। यही नै हामीले तपाईँहरूले यो तालिममा पनि सिक्नु भएको हामीले कुरा यही बुझ्यौँ होइन। मी नभनेर वी भन्ने, हामी म नभएर हामी भन्ने कुराहरू तपाईँहरूले देखाउनु भयो। तालिमको पनि उपलब्धि हो भन्ने जस्तो लाग्दछ। अनि हुन्छ फेरि तपाईँलाई आइरहेछ शर्मा पोखरेलजीले best wishes best of luck भन्नुभयो। सोनाम ग्याल्सनले good luck, Yangchen congratulation already receiving till final भनेर उहाँले पनि खुसी भएर भन्नुभएको छ। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। उहाँहरू पनि थकित हुनुहुन्छ, धेरै कुरा गर्न चाहन्न। र फेरि तपाईँहरूले चाहिँ अघि मैले भने पाँच पाँचजना नेपाल सुन्दरी, पूर्व नेपाल सुन्दरीहरू सबैजना आउनु भएको छ। कस्तो लागिरहेछ? अघि फेरि एकपल्ट उहाँहरू भनेको तपाईँहरूको होइन, यो भनेको चाहिँ आइडलको कुरा हामी नि तपाईँहरूले गरिहाल्नुभयो होइन। यसरी पाँच पाँचजना यसरी नेपाल पूर्व सुन्दरीहरू त्यसरी एकै ठाउँमा चाहिँ आउन चाहिँ धेरै सम्भावना कम हुन्छ सुप्रियाजी। हामीले पनि त्यसरी देखेको छैनौँ, एकजना दुईजनासम्म हुनसक्छ, पाँच पाँचजना आउनु भएको छ, असाध्यै खुसी लागिरहेछ होइन सुप्रियाजी, के भन्नुहुन्छ?
हजुर, मलाई त एकदमै खुसी लागेको छ। मैले त सोचेको पनि थिइनँ भनौँ न, यो कुराहरू हुन्छ भन्ने नै मलाई थाहा थिएन। अब एकैचोटि मैले यसरी सबैजनालाई भेट्न पाउँछु, बोल्न पाउँछु, अझ फोटोहरू खिचेर अब मैले सधैँ त्यसलाई चेरिस गर्न पाउँछु भनेर त मैले सोच्दा नै सोचेको थिइनँ कि।
हजुर, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। दर्शक महानुभावहरू, ऊर्जा केसी प्रतियोगी नम्बर 17।
एकदमै खुसी। मैले चाहिँ टिभीहरूमा उहाँहरूको इन्टरभ्यू हेर्ने, उहाँहरूको पत्रिकाहरू देख्ने, सोसियल मिडिया फलो गर्थेँ अनि उहाँलाई देखेर उहाँहरूको कुरा सुन्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। अनि यो एक्सपिरियन्स चाहिँ म भुल्ने छैन र म एकदमै खुसी छु।
हजुर, अब नामछेन लामाजी, ए याङछेन, माफ गर्नु होला, याङछेन। हजुर
लाइक सुप्रिया दिदीले भन्नुभएको थियो, मलाई थाहा थिएन कि के के हुन्छ भनेर। मलाई त्यही थाहा थियो कि मैले अप्लाई गर्यो, एउटा इन्टरभ्यू भयो, अनि मैले त्यति मात्रै थाहा थियो। बट जब म यहाँ आएँ अपस्टेटमा, अनि तब like everyone started coming, that's when म धेरै सक्ड भएको थिएँ। तर इट्स भनौँ I mean मैले भनिसकेको थिएँ, यति इन्सपिरेसनल वुमेनहरूको सँग बस्नै मेरो लागि ठुलो कुरा हो। उनीहरूले आफ्नै फिल्डमा यति धेरै गरेको छ, नेपालमा यति ठाउँबाट आएर ठुलो बन्नु भनेको गाह्रो काम हो नि होइन।
हजुर
अनि उनीहरूको सँग बोल्न नै मेरो लागि ठुलो हो, किनभने म इन्सपायर हुन्छु, किनभने म नि ठुलो गर्न चाहन्छु।
हजुर
अनि it was good to see them and talk to them.
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, सबैजनाले एकदमै राम्रो कुराहरू भन्नुभयो, उहाँहरूलाई हामीहरू शुभकामना दिन चाहन्छौँ। र यी नेप्लिज परिवारको तर्फबाट पनि म विजय थापा तर्फबाट, सबै परिवारको तर्फबाट तपाईँहरूलाई शुभकामना छ। र अन्त्यमा जाँदा जाँदै नामछेन शेर्पाजीले गुड लक भन्नुभयो, भगवती बुढाथोकीले शुभकामना नानु भनेर भन्नुभएको छ, सोनाम ग्याल्छेनले होइन गुड लक एकछिन भन्नुभयो। दर्शक महानुभावहरू, उहाँहरूले जति सक्दो, किनभने उहाँहरूलाई म धेरै समय पनि राख्न चाहन्न, तपाईँहरूलाई शुभकामना फेरि दिँदै तपाईँहरू अमेरिकामा भएको हुनाले शुभरात्रि भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते सुप्रियाजी, याङचेनजी, उर्मिलाजी, नमस्ते, नमस्ते।
Thank you, Vijayji. Thank you.